निर्वाचन आयोगले स्थानीय तहको चुनावको पहिलो चरणको तयारी सम्पन्न भएको बताएको छ। चुनाव आउन 20 दिन बाँकी रहेको बेला आयोगले पहिलो चरणको तयारी सम्पन्न भएको बताएको हो। आयोगले आइतबारदेखि सुरु हुने उम्मेदवारी मनोनयनका लागि देशका सबै स्थानीय तहमा आवश्यक हुने सबै तयारी सकिएको बताएको हो। आयोगले आइतबार र सोमबार उम्मेदवारी मनोनयनका लागि समय निर्धारण गरेको छ। मनोनयनमा आवश्यक हुने सबै सामग्री समेत स्थानीय तहमा पुगेको आयोगको भनाइ छ।
वैशाख 11 र 12 गते उम्मेद्वारले आफ्नो उम्मेदवारीका लागि मनोनयन पत्र दर्ता गर्न जाँदा निर्वाचन आचार संहिताले तोके बमोजिमको आचरण पालना गरिदिन आयोग सबैमा हार्दिक अपिल गर्दछ। यदि आचार संहिता विपरीत कार्य भए गरेको पाइएमा आयोगले कानुन बमोजिम कारवाही हुने र यसबाट उम्मेद्वारको उम्मेदवारी प्रक्रियामा नै गम्भीर असर पर्न सक्ने हुँदा समयमा नै सचेत रहन उम्मेद्वार हुन चाहने सबै मतदाताहरूमा जानकारी गराइएको छ।
आयोगले उम्मेद्वारले गर्ने प्रचार प्रसारको समय समेत तोकेको छ। आयोगका अनुसार उम्मेद्वारहरूले वैशाख 17 गते उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भएपछि 11 दिन मात्रै प्रचार प्रसार गर्न पाउने बताएको छ। आयोगले चुनावका लागि आवश्यक हुने मतपत्रको छपाईको काम निरन्तर रहेको समेत बताएको छ। यस्तै 6वटा महानगरपालिकामा उम्मेदवारी दिने राजनीतिक दलको चुनाव चिन्ह मात्रै राखेर मतपत्र प्रकाशन गर्ने आयोगले जानकारी दिएको छ।
काठमाडौँ उपत्यकाभित्रको भक्तपुर जिल्लाका 4वटा नगरपालिका र 6वटा महानगरपालिकाको 17 गते उम्मेदवारीको अन्तिम नामावली प्रकाशित भइसकेपछि डिजाइन गरेर त्यसलाई प्रिन्ट गरेर पठाउने गरी आयोगले तयारी गरेको छ। यो आजको निर्णय होइन, यो हामीले एक महिना अगाडि नै गरेको निर्णय हो।
आयोगले निर्वाचन आचार संहिताको पालना गर्न राजनीतिक दलहरूलाई सचेत समेत गराएको छ। आचार संहिता विपरीत गतिविधि गर्ने उम्मेद्वार र राजनीतिक दलहरूलाई कारबाही गर्ने आयोगको चेतावनी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबिर सिंह ठकुरीका साथमा सुस्मिता बानियाको रिपोर्ट।